माओवादीहरू के हत्यारा हुन् नेपालमा? के नेपालमा क्रान्ति गर्ने जनताहरू अपराधीहरू हुन्? एकातिर अमेरिकाले डेमोक्रेसीको पाठ पढाइरहेको छ, तर अमेरिकन डेमोक्रेसी भनेको यो तपाईँको लुट डेमोक्रेसी हो। यो डेमोक्रेसीमा जनताले सुरक्षित देख्दैनन्। हामी अहिले तर एमसिसी सहयोग गर्न आउँछ भने स्वागत छ। किन 50 अरब? हामीले भनेका छौँ 50 खरब नेपाललाई चाहिन्छ, दिएन। संसारभरि हाम्रै पैसा लुटेको त हो अमेरिकाले, दिएन हामीलाई। हामीलाई किन त केही छैन नि। तर कुरा के छ भने सहयोग होइन, 50 अरबको भिख देखाएर हामीलाई हाम्रो कहिल्यै पनि पराधीन नभएको, सम्पूर्ण रूपले पराधीन नभएको देशलाई 21औं शताब्दीको उपनिवेश बनाउने उद्देश्यका साथ यहाँ आज हाम्रो एउटा नौलो खालको चाहिँ जमघट अथवा यो यस्तो बनेको छ र धेरैले प्रश्न पनि गर्नुहुन्छ पत्रकार साथीहरूले र देशभरि एउटा बहस पनि छ। सत्ता पक्ष पनि सङ्घर्षमा रहेको पक्ष पनि यो कसरी सम्भव छ? यो तपाईँहरू के को अलिअलि त नाटक जस्तो पनि मान्छेले भन्छन्, तपाईँले यो के गरेको भन्ने कुराहरू पनि छ। सायद परम्परागत दृष्टिले तपाईँले हेर्नुभयो भने, विगतको आँखाबाट हेर्नुभयो भने असम्भव कुरा पनि हो। नेपालको राजनीतिक संस्कारबाट या तपाईँको सोचिरहेका विभिन्न प्रवृत्तिबाट हेर्नुभयो भने यो सजिलो कुरा होइन र सम्भव कुरा होइन। तर यो नै आजको के हो त फेरि भन्दा सबभन्दा गतिशील, सबभन्दा अग्रगामी, सबभन्दा वैज्ञानिक, सबभन्दा वस्तुनिष्ठ र सुसङ्गठित अभिव्यक्ति हो आजको नेपालको राजनीति। आजको नेपालको राजनीतिको अभिव्यक्ति यो हो। यसले नयाँ नेपालको नयाँ परिस्थितिको चाहिँ बोध गराउँछ। यसले विश्वभरि पैदा भएको नयाँ खालको बहसको एउटा बोध गराउँछ। यसले समाजवादी आन्दोलनको बारेमा एउटा बोध गराउँछ। यसले कम्युनिस्ट आन्दोलनको बारेमा पनि एउटा बोध गराउँछ। यो त्यत्तिकै तपाईँको सामान्य एउटा आवेगमा आएर या लहलहीमा या मान्छेका मनोगत चाहनाद्वारा सङ्गठित भएको मोर्चा होइन। आज हामीले देख्यौँ नेपाली जनताहरू के भनिरहेका छन्। नेपाली जनताहरू चारैतिर एउटा सङ्घर्षको बिचमा गुज्रिरहेका छन्। मान्छेले भन्छन् कि नेपाल निराश भयो, युवाहरू निराश भए, जनताहरू उत्साहित छैनन्, दलहरू असफल भए, या नेपाल सङ्कटमा छ, यावत टिका टिप्पणीहरू भएका छन्। त्यसलाई तपाईँले त्यतापट्टिबाट मात्रै हेर्ने होइन नि, त्यतापट्टिबाट मात्रै हेर्नुभयो भने त्यस्तो देखिन्छ नि, तर त्यो कुरा होइन। त्यो एउटा सङ्घर्ष हो। बाटो हिँडिरहेको मान्छे तपाईँप्रति हेर्दैन भने पनि त्यो एउटा सङ्घर्ष नै हो। समाज भइरहेका उथल पुथलहरू छन्, त्योप्रति मान्छेहरू वाक्क छन् भने पनि त्यो एउटा सङ्घर्ष हो। मान्छेहरू प्रतिक्रिया गर्छन् भने पनि त्यो सङ्घर्ष हो। सक्रिय सहभागी बन्छन् भने पनि त्यो सङ्घर्ष हो। र सङ्घर्षको बिचबाट नै मान्छेले नयाँ केही चिज खोजिरहेको छ। पुरानोप्रति मान्छे सन्तुष्ट हुन सकेको छैन, गुज्रिरहेका र बितिरहेका कुराप्रति मान्छे सन्तुष्ट छैन र हरेक मान्छेले केही न केही नयाँ चिज खोजिरहेको छ, सजिलै बुझ्न सकिन्छ। त्यसको राजनीतिक पक्ष होला, त्यसको सङ्घर्षको पक्ष हुन्छ, त्यसको आर्थिक पक्ष हुन्छ, त्यसको सांस्कृतिक पक्ष हुन्छ, त्यसको अन्तर्राष्ट्रिय आयाम पनि हुन्छ। यो सबै क्षेत्रबाट तपाईँ हामीले हेऱ्यौँ भने समाजवादी मोर्चा नेपाल यो कुनै व्यक्तिगत चाहनाको कुरा नभएर नेपाली जनताले आज लडिरहेका थुप्रै खालका मोर्चाहरू, सङ्घर्षहरू छन्। जस्तो खालको परिवर्तन मान्छेले जीवनमा चाहेका थिए हो, यहाँ परिवर्तनहरू भएको छ, राजनीतिक परिवर्तन भएको छ र हामीले एक प्रकारले भन्यो भने नेपालमा हजारौँ वर्षदेखि नेपाली जनतामाथि लादिएको सामन्तवादलाई हामीले पछारेका छौँ। सामन्तवाद अन्त्य भएको छ। नेपालमा हामीले सामन्तहरू कस्तो मानिन्थ्यो भने भगवानको अवतारको रूपमा चाहिँ उनीहरू थापित थिए। सामन्तवादको विरुद्धमा विद्रोह गर्नु भनेको, उनको विरुद्धमा सङ्घर्ष गर्नु भनेको अकल्पनीय कुरा थियो कुनै बेला नेपालमा। कसैले पनि त्यो सोच्दैन थियो। सायद आजका भर्खरका 19-20 वर्षका युवा युवतीहरूलाई या हुर्किँदै गरेर 20-25 वर्षकालाई त्यो कुरा याद छैन अझै पनि। त्यो पढाउनु जरुरी छ, इतिहास पढाउने आवश्यकता छ। तर कुनै समय नेपालमा त्यस्तो थियो, गाउँमा जमिनदारहरूको चकचकी तपाईँले सम्झिनुभयो भने पनि अहिले पनि ज्यानमा काँडा उम्रिन्छ। उनीहरूको समाजमा कति खालको दबदबा थियो त्यो तपाईँ हामी सबैलाई थाहा छ। दलाल पुँजीपतिहरूले नेपालमा कसरी कब्जा जमाएका थिए माथिल्लो केन्द्रमा, त्यो तपाईँ हामी सबैलाई थाहा छ। विदेशीहरूले कति हेप्थे त्यो पनि हामीलाई थाहा छ। नेपालमा कति शोषण थियो, कति उत्पीडन थियो, कति विभेद थियो, तपाईँ हामीलाई सबै थाहा छ। महिलाहरूलाई कसरी हेपिन्थ्यो, होइन, यहाँका श्रमिक जनसमुदायलाई कसरी हेपिन्थ्यो, यहाँका जनजातिहरूलाई कसरी हेपिन्थ्यो, या यहाँका श्रमिक जनताहरू क्षेत्री बाहुनहरूलाई पनि श्रमिकहरूलाई कसरी हेपिन्थ्यो, यसमा यावत च्याप्टर छ। तर हामीले विजय हासिल गर्यौँ, हामीले सामन्तवादलाई परास्त गर्यौँ र नेपालमा हामीले पुँजीवाद ल्यायौँ, संसदवाद ल्यायौँ। तर हामीले यो चाहिँ निश्चित हो कि नेपालमा हामीले लडिरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि जनताले राजनीतिक क्षेत्रमा जो परिवर्तन प्राप्त गरे, आर्थिक क्षेत्रमा कैयौँ कुराहरू कमी भए अथवा सामाजिक क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा, स्वाधीनताको क्षेत्रमा कैयौँ क्षेत्रमा अपूर्णताहरू जो देखिए, त्यो एउटा कुनै पार्टीले एउटा ठाउँबाट मात्रै लडेर पुरा हुने देखिएन। हामीलाई त्यो ज्ञान भयो। हामी जनताको बिचमा लड्ने मान्छेलाई पनि के भयो भने हामी एक्लै मात्रै सकेसम्म हिँड्ने बाटो समातेर हामीले जे चाहन्छौँ, जनतालाई एउटा परिवर्तन जो दिन चाहन्छौँ, त्यो एक्लै मात्रै हिँडेर त्यो सम्भव छैन। सायद सरकारमा बस्ने पार्टीहरूले, खास गरी कम्युनिस्ट पार्टी, माओवादी केन्द्रको नेतृत्व गरिरहेको छ, समाजवादी पनि छ, जनता समाजवादी पनि छ, उहाँहरूलाई पनि यो बोध भयो कि उहाँहरूले मात्रै त्यहाँबाट सङ्घर्ष गरेर मात्रै त्यो पनि पर्याप्त हुनेवाला छैन। यो बोध त्यो मात्रै होइन, आज समाजवादी आन्दोलनमा विश्वव्यापी रूपबाट जो हमला हुँदैछ, एउटा भूमण्डलीकृत पुँजीवादले जसरी हमला गर्दैछ र सम्पूर्ण विश्वमा कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनलाई जसरी चाहिँ निस्तेज पार्ने, समाप्त पार्ने गरी षड्यन्त्रहरू गरिरहेको छ, त्यसको विरुद्धको लडाइँ पनि एक्लै लडेर जित्न सम्भव छैन। यी सारा कुरा महसुस भएपछि नै समाजवादी मोर्चा नेपाल अगाडि आएको हो र जन्म भएको हो। यसकारण के छ कमरेडहरू भने जनसमुदायले यो अलिक फरक महत्त्वको छ। यसलाई सबै मान्छेहरूले एउटै नासले बुझ्न सक्दैनन्, एकै प्रकारले यसलाई बोध गर्न सकिँदैन। यसको वस्तुगत आवश्यकता भएर हो, फेरि वस्तुगत आवश्यकता मात्रै भएर हो त के विश्वमा अहिले अमेरिका र रुसी ध्रुवको बिचमा लडाइँ छ, हामी देखिरहेका छौँ। त्यसको प्रभाव आज संसारभरि परिरहेको छ र जबरजस्त के गर्नु परेको छ भने हाम्रा जस्ता देशले त्यसको मूल्य चुकाउनु पर्ने परिस्थिति सङ्कट देखा पर्दैछ। हामीले चाहे पनि नचाहे पनि विश्व ध्रुवीकृत विश्वको सैन्य रणनीति अन्तर्गत हामी पर्नुपर्ने एउटा बाध्यता जस्तो देखा पर्न खोज्दैछ संसारमा र नेपालमा पनि हामी देख्दैछौँ। दलाल पुँजीपति वर्गले जसरी सत्ता कब्जा गर्ने प्रयत्न गरेको, कब्जा गरिरहेको छ, अझै कब्जा गर्न खोज्दैछ, त्योसँगको सङ्घर्ष बाँकी छ। यावत कुराहरूको बिचबाट चाहिँ हामीले यसको आवश्यकता महसुस गर्यौँ। त्यो मात्रै होइन, त्यसलाई यत्तिकै जान दिन पनि सकिन्छ। तपाईँ हामी यत्तिकै आफ्नो आफ्नो तालले जान पनि सक्छौँ, आफ्नो आफ्नो बाटो हामी हिँड्न स्वतन्त्र छौँ। तर यो भनेको एउटा सचेत पहल पनि हो। वस्तुलाई त्यत्तिकै तपाईँले स्वतःस्फूर्तमा छोड्न मिल्दैन, समाजलाई तपाईँले त्यत्तिकै निराशामा डुबेर छोड्न मिल्दैन। मान्छेले भन्छ नि बर्बाद भयो बर्बाद हो, म त के भन्छु भने बर्बाद मात्रै होइन, नेपालमा ठिक हुँदैछ आउँदो भविष्य दिनमा यो बर्बादीले ठिकतिर लाँदैछ र लान्छ। तपाईँ हामी निराश हुन जरुरी छैन। नेपालको युवाहरूलाई अहिले बर्बाद भयो बर्बाद भयो, गाउँ गाउँसम्म अहिले फैलिएको छ हल्ला, देश डुब्यो बर्बाद भयो। के साँच्चै बर्बाद मात्रै हो? नेपाल नै हो 21औँ शताब्दीमा सामन्तवादलाई धुलो चटाएर गणतन्त्र स्थापना गर्ने जनता नेपाली नै हुन् नि। यहीँको युवा पिँढी हो, तपाईँ हामी हो नि। गल्ली गल्लीबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट उठेर काठमाडौँमा प्रहार गरेर सामन्तवादलाई अन्त्य गर्ने तागत हाम्रो नै हो नि। एउटा समयमा आउँछ, मलाई लाग्छ कि नेपालमा पहिला पनि कुनै समय पञ्चायतकालमा पनि यस्तै थियो, निराशाको बादल मडारिएको थियो। बहुदल आएपछि 46 सालदेखि 52 सालसम्मको अवधिमा या जनयुद्ध सुरु गर्दाखेरि पनि एउटा समयमा बर्बाद भयो बर्बाद भयो भन्ने हल्ला मात्र थियो। बर्बादीले फेरि मा एउटा उत्थान पनि लिएर आउँछ, ठुला ठुला पतनहरूले उत्थानको समय लिएर आउँछ, सुरुवातहरू हुन्छ, अस्तले उदय लिएर आउँछ। कुनै पनि चिज एउटै ढङ्गले अन्त्य हुँदैन, संसारमा परिवर्तन हुन्छ, नयाँ चिजको जन्म हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने एउटा सचेत प्रयत्न, नेताहरूले वस्तुलाई बुझेको, समाजलाई बुझेको, विश्वलाई बुझेको चेतनाको रूपमा अभिव्यक्त एउटा वस्तुलाई आफ्नो नियन्त्रणमा राखेर जनतालाई बाटो देखाउने गरी, आउँदो पुस्तालाई बाटो देखाउने गरी खडा गरेको मोर्चा पनि हो। त्यसैले हामीले भन्ने गरेका छौँ, पुरानो पिँढीका नेताहरूले जति सङ्घर्ष गर्नुभयो, तपाईँले निराशा पोख्नुहुन्छ भने तपाईँ असफल नेता हो। तपाईँहरूले निराशा आफैले गरेको लडाइँप्रति तपाईँलाई गौरव छैन, आफैले गरेको बलिदानप्रति तपाईँ रक्षा गर्न सक्नुहुन्न, आफैले गरेको परिवर्तनलाई पुरानो पिँढीका मान्छेहरूले संस्थागत गर्ने हिम्मत गर्दैनन् र आउँदो पुस्तालाई हस्तान्तरण गर्न सक्दैनन् भने त्यो असफल पुस्ता साबित हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने त्यो होइन, हाम्रा पुस्ताहरूलाई, हामी नयाँ आउँदै गरेको पुस्तालाई हामीले स्थापित गर्नुपर्छ, उनीहरूलाई बोध गराउनुपर्छ, उनीहरूलाई बाटो देखाउनुपर्छ। नेपाल परिवर्तनकारी देश हो, नेपाल अग्रगामी देश हो, नेपाल श्रमिक जनताले काम गर्ने देश हो, नेपाल आजको युगमा समाजवाद ल्याउन चाहने मान्छेहरूको देश हो। यो तपाईँको चाहिँ टाउको जाँग्रा मुनि घुसारेर हिँड्ने मान्छेहरूको देश होइन। यो तपाईँको चाहिँ विदेशी तत्त्वहरूको अगाडि, साम्राज्यवादी लुटेराहरूको अगाडि, यहाँका मुठीभर दलाल पुँजीपतिहरूको अगाडि टाउको घुसारेर हिँड्ने देश होइन, त्यहाँको नागरिक होइन तिनीहरू। यदि उनीहरूलाई अलिकति पर धकेलिन्छ भने एउटा समय आउँछ त्यसलाई परास्त गरेर परिवर्तन गरेर अगाडितिर लैजाने। त्यस कारणले सचेत पहल, म भन्छु कमरेड प्रचण्डले यहाँ ठुलो रिक्स मोल्नु भएको छ। यो मोर्चा बनाउने उहाँको ठुलो योगदान छ, हामीले मान्नुपर्छ। त्योमा हामी पनि तयार हौँ। कमरेड माधव नेपाल, कमरेड उपेन्द्र यादव, हाम्रो लामो छलफल भयो। यो मोर्चा उहाँले अर्को तरिकाले पहिले बनाउन पनि चाहनुहुन्थ्यो नि, बनाउन सक्नुहुन्थ्यो, तर यो बेला नै बनेको छ। अहिले बनेको छ र यहाँ हमला भइरहेको छ। ए विप्लव त गयो, अब नेकपा त गयो नि, ऊ त अब संसद देखावटी क्रान्तिकारी गयो। एक थरी मान्छे यो भनेर जनतालाई निराश बनाउन चाहन्छन्। ती निराशाको भारी बोकेर जीवन बर्बाद गर्ने तत्त्वहरू हुन्, तिनलाई कुनै जीवनप्रति उत्तरदायी छैन तिनलाई, होइन? दिमागभरि विदेशीहरूका नोकर चाकरका फोहोर मैला बोकेर हिँड्ने मान्छेहरू हुन् तिनीहरू, विदेशी गुलामहरू हुन् तिनीहरू, जसले हाम्रो बारेमा त्यो प्रचार गर्छन्। तिनीहरूले जनतालाई निराश बनाउन चाहन्छन् नि।
कतिपयले भन्छन् प्रचण्ड सरकारमा बसेर अस्थिरता जन्मायो, होइन, विप्लवहरूसँग संविधान नमान्ने, व्यवस्था नमान्नेसँग बसेर प्रचण्डले अस्थिरता ल्याउन खोज्यो, उहाँमाथि त्यो एउटा हमला आउँदैछ र अरू सबैमा माथि पनि हुँदैछ। तिनीहरू पनि के हुन् त भन्दाखेरि जनताको एकता मन नपराउन चाहने तत्त्वहरू, क्रान्तिकारीहरू बिचको एकतालाई अगाडि बढाउन देख्न नचाहने तत्त्वहरू, सारा चिजहरू उनीहरूले हुन्छ त्यसको। तर त्यसलाई परास्त गर्नु सचेत एउटा नेतृत्वको दायित्व र हामीले त्यो पुरा गरेका छौँ। हामी सबै मिलेर हामीले त्यो पुरा गरेका छौँ र हामीले के भनेका छौँ भने नेपालमा हो माओवादी केन्द्रका समस्या होला, त्यो उसको कुरा हो, नेपाल कम्युनिस्ट पार्टीका पनि होलान्, यो हाम्रो कुरा हो, समाजवादीका होलान्, जसपाका होलान्, आफ्ना कुराहरू होलान्, तर एकीकृत ढङ्गले हेर्नुभयो भने आज नेपालमा जे जे त्योहरू शक्तिहरू छन् त्यसको तुलनामा यो शक्ति नै नेपालको अग्रगामी शक्ति हो र क्रान्तिकारी शक्ति हो। त्यो हामीले स्थापित गर्नको लागि यहाँबाट प्रयत्न गरेका छौँ। एक कुरा यो। दोस्रो कुरा यसको लक्ष्य हामीले देखेका छौँ, हामीले किसानहरूलाई मुक्त गर्न चाहन्थ्यौँ सामन्तवादका सम्पूर्ण अवशेषबाट। हामी सुकुम्बासीलाई नेपालको एउटा मालिक बनाउन चाहन्थ्यौँ। हामी कमैयाहरूलाई वास्तविक अनुभूति हुने गरी मालिक बनाउन चाहन्थ्यौँ। हामीले श्रमिक जनता र महिलाहरूलाई यो देशको एउटा देश सञ्चालक रूपमा साँच्चै स्थापित गर्न चाहन्थ्यौँ। नेपालका जाति जनजातिहरू, बुद्धिजीवीहरू, वैज्ञानिकहरू सबैलाई हामी नयाँ ढङ्गले स्थापित गर्न चाहन्थ्यौँ र त्यसको लागि नेपालमा समाजवाद आवश्यक थियो। त्यसको लागि नेपालमा वैज्ञानिक समाजवाद होइन भने पनि कम्तीमा समाजवादको आवश्यकता थियो र त्यसको लागि हजारौँ हजार नेता र कार्यकर्ताले रगत बगाएका छन् र हामी त्यो भेलबाट आएका मान्छेहरू हौँ। त्यो कुरा तर यहाँ षड्यन्त्र भयो, यहाँ विभिन्न ढङ्गका षड्यन्त्रहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल, नेपालका कैयौँ अपूर्णता जेसुकै भन्नुहोस्, सत्ता जनताको हातमा सम्पूर्ण रूपले आउन सकेन र आजको सत्ता दलाल पुँजीपति वर्गले कब्जा गरेको छ। यहाँ त्यो भन्ने बित्तिकै फेरि के आउँछ भने प्रधानमन्त्रीसँग जोड यता त्यो होइन, सत्ता र सरकार फरक कुरा हो। जनताको सेवा गर्ने साधनहरू थुप्रै हुन्छन्, त्यो मध्येमा निर्णायक साधन भनेको सत्ता हो। सत्ता भनेको अर्थतन्त्र हो, सत्ता भनेको कानुन हो, सत्ता भनेको रक्षा मामिला हो, सत्ता भनेको अन्तर्राष्ट्रिय सम्बन्ध हो, सत्ता भनेको यावत कुराहरू छन्। ती सबै कुरामा हेर्नुभयो भने तिनी कुनै पनि क्षेत्र आज जनताको हातमा सम्पूर्ण रूपले आएका छैनन्। अलिकति परिवर्तन भएको छ। आर्थिक क्षेत्रमा हेर्नुभयो भने आज पनि सुकुम्बासीले यो देशमा म सुरक्षित छु भन्ने अनुभूति गर्न पाएको छैन। आज पनि श्रमिक जनता र महिलाहरूले यो देशको नागरिकको रूपमा आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन्। जनजातिहरूले सत्ताको मालिक भएको अनुभूति गरेका छैनन्। आइरहेको नयाँ युवा पुस्ताले आफ्नो जीवन नेपालमा देख्न सकिरहेको छैन। वैज्ञानिकहरू त्यति उत्साहित छैनन्। यो यथार्थता हो नि। यसको कारण माओवादी केन्द्र हो, यसको कारण समाजवादी या सत्तामा बसेका हुन् होइन। सम्पूर्ण रूपले घेराबन्दी गरेर नेताहरूलाई असफल पार्ने, पार्टीहरूलाई असफल पार्न चाहने सत्ता कब्जा गरेर बसेको दलाल पुँजीपति वर्ग हो। त्यो वर्गले आज के गर्दैछ भने विभिन्न ढङ्गले चिजहरूलाई आफ्नो नियन्त्रणमा राखेर जनताका बिचमा विरुद्धमा सम्पूर्ण चिजहरू प्रयोग गर्न खोज्दैछ र लडाइँ चलिरहेको छ। त्यसकारण हामीले के भनेका छौँ भने नेपाल यो अनुभूति भयो हामीलाई, यो व्यवस्था रहेसम्म अरू 20 वर्ष रहे पनि नेपाली जनताले मालिकत्वको अनुभूति गर्न सक्ने स्थिति छैन। यति चाहिँ म ठोकेर भन्छु, तपाईँ हामीले 15 वर्षको नेपालमा संसदीय व्यवस्थाको पछिल्लो अभ्यास 40, यद्यपि संसदीय व्यवस्था मात्रै पनि होइन है, यो जनयुद्ध सहितको भेदबाट खडा भएको संस्था हो। योमा जनताको सार तत्त्वहरू कैयौँ छन्, तर के हो त भन्दाखेरि यसले जनतालाई जसरी सुनिश्चित गर्ने कुराहरू थियो सम्पूर्ण क्षेत्रमा त्यो अपर्याप्तता छ। त्यसैले हामीले यहाँ छलफल गरेको कुरा के हो भने यो यदि यस्तै रहिरह्यो भने यहाँ के के हुन्छ, के के रात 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 के हुन्छ भन्न सकिँदैन। मैले भन्ने गरेको छु, यही देश हो जहाँ तपाईँको कार्यकारी प्रमुखलाई अहिले पनि क्रान्ति गरे बापत दुईटा दुईटा मुद्दा झुन्डाइएको छ र हर दिन के गरिँदैछ भने अपराधी र हत्याराको रूपमा चाहिँ एउटा तपाईँको बाहिर चित्रण गर्न खोजिँदैछ र बदनाम गर्न खोजिँदैछ। त्यही हो सत्य कुरा। माओवादीहरू के हत्यारा हुन् नेपालमा? के नेपालमा क्रान्ति गर्ने जनताहरू अपराधीहरू हुन्? के नेपालमा तपाईँको विद्रोह गर्ने, आफ्नो अधिकारको लागि विद्रोह गर्ने मान्छेहरू के यिनीहरू अपराधी हुन्? जो गर्न खोजिँदैछ यो दलाल पुँजीवादको षड्यन्त्र हो। यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति केन्द्रद्वारा परिचालित दलाल तत्त्वहरूको खेल हो यो। त्यसैले हामीले के भनेका छौँ भने यो खेललाई परास्त गर्ने हो भने, यावत क्षेत्रका समस्याहरूलाई समाधान गर्ने हो भने नेपालमा दलाल पुँजीवादको अन्त्य जरुरी छ। समाजमा कम्तीमा नेपाली विशेषताको समाजवाद आवश्यक छ र त्योबाट अगाडिको यात्रा। त्यसैले यसले के गर्दैछ भन्दाखेरि एकातिर नेपाली जनताको अपूर्ण अधिकारहरूलाई पूर्तिकरण पुरा गर्ने, जनतालाई दैनिक जीवनमा सुशासन दिने र सँगसँगै हाम्रो देशको स्वाधीनताको झन्डा फहराउने। यो समाजवादी मोर्चाको तपाईँले हेर्नुभयो भने स्वाधीनताको लडाइँ चलिरहेको छ। एउटा प्रसङ्गले हाम्रो कुरा पनि भइराखेकै छ। आज हामी हेरिरहेका छौँ नेपाल स्वाधीन भएको साम्राज्यवादीहरूलाई मन परेको छैन। अलिकति पनि आफ्नो खुट्टामा निर्णय गर्न खोज्यो भने साम्राज्यवादीहरूलाई निद्रा लाग्न छोड्छ, हजार षड्यन्त्रमा उत्रिन्छन् र उनीहरूले अनेकौँ प्रोजेक्ट मात्र आउँछन्। जसरी इस्ट इन्डिया कम्पनी 125 जनाको कम्पनीले सारा विश्वलाई नियन्त्रणमा लिएको थियो। 125 जनाको इस्ट इन्डिया कम्पनी लन्डनमा खडा भएको कम्पनीले जसरी विश्वभरि प्लानिङ गरेर त्यहाँको साम्राज्यवादी वर्गलाई संसारको हस्तक्षेप गर्ने एउटा संसारलाई स्वामित्वमा ल्याउने गरी नियन्त्रण गर्ने जो प्रयत्न गरेको थियो, आज विभिन्न प्रोजेक्टहरू हामी जस्ता देशहरूको विरुद्धमा चलिरहेका छन्। र त्यो मध्येमा हामी के देख्छौँ भने विकासको नाममा, सहयोगको नाममा हामीलाई स्वतन्त्र हुन नदिने, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गर्ने, प्रोजेक्टको नाममा हस्तक्षेप गर्ने यो जो षड्यन्त्रहरू हुँदैछ, आज स्वाधीनताको विषय धेरै अगाडि महत्त्वको साथ उठेको छ। हामीले जनताको अधिकार जति आज हामी हेर्छौँ नि, एकातिर हेर्नुभयो भने यहाँ जनतालाई गरिब किसानहरूको समस्यालाई समाधान गर्नेतिर ध्यान होइन, त्यतातिर सरकारलाई लाग्न दिँदैन, होइन सरकार लडिरहेको छ नि। हामीले प्रचण्ड कमिटीलाई भनेका थियौँ, हामीले सब मोर्चामा पनि भनेका थियौँ, हाम्रो साझा दुश्मनको विरुद्ध हामी लडौँ, दलाल पुँजीवादको विरुद्धमा लडौँ, भ्रष्ट तत्त्वहरूको विरुद्धमा लडौँ, कमिसन खोरहरूको विरुद्धमा लडौँ, मानव तस्करहरू हाम्रो दिदीबहिनीहरूलाई बेचेर खाने मानव तस्करहरूको विरुद्धमा लडौँ, नेपालमा श्रमिक जनतामाथि अहिले पनि जातीय विभेद गर्ने तत्त्वहरूको विरुद्धमा लडौँ, नेपालमा विदेशबाट आउने तत्त्वहरूको विरुद्धमा लडौँ हामीले भनेका छौँ। तपाईँ सरकारबाट लड्नुहोस्, प्रधानमन्त्रीको हिसाबले तपाईँ त्यहाँबाट लड्नुहोस्। हामीले सडकबाट र चोकबाट कति कन्ट्रिब्युसन गर्नुपर्छ, कति मोर्चा कस्नुपर्छ र कति साथ दिनुपर्छ, हामी तयार छौँ। हामीले यो कुरा भनेकै कुरा र हामीले गरेका पनि छौँ। हामीलाई पार्टीको सरोकार छैन। यति चाहिँ म तपाईँहरूलाई भन्न सक्छु कि हामीलाई पार्टीको सरोकार छैन, हामीलाई कुनै नेताप्रतिको आग्रह गरेर पुरा गरेको कुरा पनि छैन, हामीलाई कुनै अरू त्यस्तो स्वार्थको कुरा पनि छैन। अहिले भर्खर कुनै पद खाने या त तपाईँको मन्त्री हुने या पैसा कुम्ल्याउने हामीलाई त्यो छैन। तर हामीलाई दुईटा कुरा छ, हामी यो देशलाई साम्राज्यवादीहरूको चङ्गुलबाट मुक्त भएको हेर्न चाहन्छौँ र हामी बनाउन चाहन्छौँ। र हामी यहाँका जनतालाई, यो 21औं शताब्दीका नेपाली जनतालाई आफ्नै खुट्टामा उभिएको, जसरी हिजोको रोल्पाको एउटा छापामारले भरुवा बन्दुकको बोलमा काठमाडौँको सिंहदरबारलाई नारायण ढाल्ने सपना देख्थ्यो नि, त्यस्तै मान्छेहरू आज फेरि निर्माण गर्नुपर्ने इतिहास छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। प्यान्ट फाटिरहेको हुन्थ्यो हाम्रो, तल जुत्ता हुँदैन थियो हामीसँग, केवल भरुवा बन्दुक हुन्थ्यो। तर हाम्रो सपना काठमाडौँको नारायणी र सिंहदरबारलाई जितेर श्रमिक जनताको सत्ता निर्माण गर्ने सपना हामीले देखिरहन्थ्यौँ र त्यो ठुलो शक्तिले हामीलाई यहाँसम्म लिएर आएको। समाजवादी मोर्चाको लक्ष्य के हो भने नेपालमा भएका सम्पूर्ण भ्रष्टाचारी र खराबीहरूको विरुद्धमा, सुशासनको पक्षमा, साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा, यावत कुराको विरुद्धमा लड्ने र त्यसपछि गएर यसलाई समाजवादतिर लिएर जाने। अहिले वैज्ञानिक समाजवाद हुँदैन भने पनि कम्तीमा नेपाल, एकातिर अमेरिकाले डेमोक्रेसीको पाठ पढाइरहेको छ, तर अमेरिकन डेमोक्रेसी भनेको यो तपाईँको लुट डेमोक्रेसी हो। यो डेमोक्रेसीमा जनताले सुरक्षित देख्दैनन्। हामी अहिले विश्वभरि एउटा बहस चलेको छ, न्यू डेमोक्रेसी, नयाँ बहस, नयाँ सत्ता, नयाँ व्यवस्थाको एउटा बहस अहिले फेरि सुरु भएको छ विश्वभरि।
छिटो आउनु। अब विप्लव, त्यसपछि चाहिँ माधव कुमार नेपाल, त्यसपछि अब यसपछि होइन विप्लव, अब विप्लव छिटो छिटो।
बुद्धिजीवीहरू उत्रिएका छन्, कम्युनिस्ट पार्टीहरू उत्रिएका छन्। त्यसकारण हाम्रो कुरा के छ भने कि तपाईँको चाहिँ नेपाललाई समाजवादतिर हामीले लिएर जानुपर्छ। नेपाली विशेषताको समाजवादतिर लगेर मात्रै आजका सबै समस्यालाई हल गर्न सकिन्छ।
फास्ट फास्ट उसमा
हाम्रो लक्ष्य यो हो।
अँ
अब आउँछ कि हाम्रो कार्यभार। आज अलिकति हामी यहाँ भन्नुपर्ने छलफल त हाम्रो चलिराखेको छ, तर यहाँ म सुन्दैछु भोलि काठमाडौँमा केही गिद्धहरू ओर्लिँदैछन् र हाम्रो देशलाई गाज्न चाहने तत्त्वहरू ओर्लिँदैछन्
हेलो, खै लाइभ कसरी देखाउने हो? मैले त देखाइदिन्छु त, उस गरिदिनुहोस्, म त बस्नु मिल्दैन यहाँ, उभिरहेको छु।
र उनीहरूले गुलियो गुलियो पोको देखाएर हाम्रो शरीर र हाम्रो मुटुमा विषालु नङ्ग्रा धस्न खोज्दैछन्।
अँ मैले ल।
हामी यो कुरा राम्रोसँग देख्छौँ। यो कुरा कुनै हामीले चाहिँ लुकाइ छिपाइ गर्नुपर्ने जरुरी छैन। सहयोग यो प्रचण्ड कमिटीले मान्छेले भन्छन् प्रचण्डले गरेको होइन, को कोले गरेको पछि थाहा होला, तर एमसिसी सहयोग गर्न आउँछ भने स्वागत छ। किन 50 अरब? हामीले भनेका छौँ 50 खरब नेपाललाई चाहिन्छ, दिएन। संसारभरि हाम्रै पैसा लुटेको त हो अमेरिकाले, दिएन हामीलाई। हामीलाई किन त केही छैन नि। तर कुरा के छ भने सहयोग होइन, 50 अरबको भिख देखाएर हामीलाई हाम्रो कहिल्यै पनि पराधीन नभएको, सम्पूर्ण रूपले पराधीन नभएको देशलाई 21औं शताब्दीको उपनिवेश बनाउने उद्देश्यका साथ जसरी एमसिसीले सम्पूर्ण ऐन कानुनहरू मिच्दै, नेपाल सरकारको अधिकार क्षेत्र मिच्दै, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू मिच्दै, यहाँका सम्पूर्ण जनताको सार्वभौमिकतालाई मिच्दै अगाडि आइरहेको छ। यो गम्भीर विषय हो। म के अपिल गर्न चाहन्छु यहीँबाट भने हाम्रो आदरणीय प्रधानमन्त्री अथवा माओवादी केन्द्रका अध्यक्ष हामी सबैको नेता पनि हो उहाँ पहिला, अहिले त हामी छुट्टै छुट्टै होइन, तर जेसुकै होस् होइन, र हाम्रो कुरा के छ भने उहाँ लड्नुपर्छ, लड्नुहुन्छ, हामीलाई विश्वास छ उहाँ लड्नुपर्छ। र हामीले भनेका छौँ एमसिसीले सहयोग गरोस्, बिआरआईले सहयोग गरोस्, इन्डियन अग्निपथले सहयोग गरोस्, हामी संसारसँग सहकार्य गर्न चाहन्छौँ नि। यो संसारमा हामीले लडेकै, युद्ध लडेकै संसारको मान्छे जस्तै हुनुको लागि हो। हामी युरोपियन जस्तै हो, त्योभन्दा माथि जान चाहन्छौँ। हामी पूर्वी एसिया जस्तै माथि जान चाहन्छौँ नि। हाम्रो सपना माथि छ, आकाशमा उडिरहेको छ, तर तिमीहरूले हाम्रो सपनाको हत्या गर्न पाउँछौ त? के तिमीहरूले अहिले भएको स्रोत साधन र हतियार र प्रविधिलाई प्रयोग गरेर हाम्रा देशको अहिलेको विकास हुँदै गरेको प्रक्रियालाई अवरुद्ध गरेर अपहरण गर्न पाउँछौ? त्यो चाहिँ पाइँदैन। त्यसकारण हामीले के भनेका छौँ भने एमसिसीले सहयोग गर्छ भने ठिक छ, यतिसम्म कि सरकारले पठाएको 12 बुँदेको पनि कुनै वास्ता प्रवाह नगरेर नेपालका केही मुकुन्डाहरू, साम्राज्यवादी डलरमा रियाल चुहाउने मुकुन्डाहरूलाई प्रयोग गरेर जसरी तपाईँको कहिले पोल गाड्नेतिर षड्यन्त्र हुँदैछ र जबरजस्त लादिन खोज्दैछ नि, हामी लड्नेछौँ। पक्कै पनि समाजवादी मोर्चाले यहाँ लड्छ, यहाँ हामी छलफल गर्छौँ। मैले सुन्दैछु कि प्रधानमन्त्रीजीले एकदम राम्रो कुरा पनि हो, म सुन्दैछु प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ त्यहाँ। एक ढङ्गले यसलाई समाधान नगरेसम्म जस्ताको तस्तो हुँदैन भन्ने कुरा उहाँले राखिरहेको मैले सुनेको छु। त्यसो हो भने हाम्रो एकदम स्वागत छ, हामी सँगै जानुपर्छ। र हामीले के भनेका छौँ भने यो सम्भव छैन, यो सम्भव छैन। हेर्नुहोस्, हामीलाई गरिब पनि उनीहरूले बनाउने, अनि गरिब भयो भनेर सराप्ने पनि उनीहरूले गर्ने, अनि हामीलाई मानिलिनुहोस् कि दया देखा जस्तो पनि उनीहरूले नै गर्ने, अनि हाम्रो टुप्पी समातेर फोन पनि घुमाउन खोज्ने पनि उनीहरूले। यो चौमुख भएको साम्राज्यवादसँग कसरी लड्नुपर्छ, हामी लड्नै पर्दछ। त्यसकारण हाम्रो कुरा के छ भने जनताको अधिकारको लागि लड्नुपर्छ र हामी चाहिँ हाम्रो देशको स्वाधीनता कुनै पनि मूल्यमा हामीले चुक्न दिनु हुँदैन। जसरी आज प्रधानमन्त्रीले सुशासनको पक्षमा कदम चालिरहनु भएको छ र जनताले मन परेका छन्। मलाई लाग्छ यतिको काम अर्को कुनै एबिसिडी अहिले के केही हामी प्रतिनिधि हौँ भन्ने मान्छेले गरेका हुन्थे भने स्ट्याचु बनिसक्थ्यो होला, त्यो पनि भन्न सकिन्छ, त्यो कुरा हो। तर अहिले त म के सुन्दैछु भने अनेकौँ हल्लाहरू चलिरहेका छ र हमला भइरहेका छ नि, त्यो चलिरहेको छ। यो एउटा परिवर्तनकारी आन्दोलनमाथिको हमलाको रूपमा हामीले बुझ्छौँ, बुझ्नुपर्छ होइन। नेपालमा कम्युनिस्टहरूलाई सिद्धाउने एउटा स्ट्रेटेजी बनेको हामी सुन्छौँ, समाजवादी आन्दोलनलाई सिद्धाउने एउटा स्ट्रेटेजी, जसको कारणले नेपाली जनतालाई भट्काउने, जहाँ नेपाली जनताको त्यति सरोकार होइन, कुन धर्म मान्ने, नेपाली जनताको अधिकार, धर्म नमान्ने पनि अधिकार छ नि। म मान्दैन नि त, म सी जाति, मेरो सी हामी साम्यवादी। अनि कसैले मलाई चाहिँ कुनै धर्ममा बाँड्न पाउँछ, यता र उता बाँड्न पाउँछ? नेपाली जनता मान्न पनि पाउँछन्, नमान्न पनि स्वतन्त्र छन्, जुनसुकै मान्न। तर भट्काएर एउटाले अर्कोलाई उचाल्ने यो सब खेल के हो भने नेपाली जनताले समाजवादको निम्ति लडिरहेको लडाइँलाई विध्वंस गर्ने षड्यन्त्र हो। यो अग्रगमनतिर लैजाने नेपालको धारालाई रोक्नको लागि गरिएको षड्यन्त्र अन्तर्गत छन्। यो जनताले बुझ्न जरुरी छ। यो जाति र जनजातिमा लडाउने, हिजो माओवादीले जनतालाई अधिकार दिनुपर्छ भन्दा जातिवादीको आरोप लगाउने, आज फेरि जनताले अधिकार पाएनन् भने फेरि जातिवादको नारा उचाल्ने, उतापट्टि तपाईँको केन्द्रको सत्तालाई सर्वसत्तावादी बनाउन प्रयत्न गर्ने, यतापट्टि जनतालाई चाहिँ विखण्डनवादी बनाउने र फेरि त्यसो तुलो पनि आफ्नै हातमा लिएर जोख्ने, यो साम्राज्यवादीहरूको डिजाइन जो छ, योमा नेपालका सबै जाति जनजातिहरू, सबै धर्महरू, सबै धर्ममा विश्वास गर्ने नागरिकहरू सचेत हुन जरुरी छ। त्यसैले हामीले के भनेका छौँ भने यो मोर्चाको महत्त्व ऐतिहासिक छ। मैले यति कुरा राखेँ। अन्तिममा एउटा ठुलो कार्यभार छ, हामी सचेत छौँ, हामी चाहन्छौँ कि यसलाई अलिअलि अन्तर भइरहन्छ, फरक भइरहन्छ। यो मोर्चालाई हामीले चाहिँ नयाँ हरेक ठाउँमा हाम्रो रगत छ, हाम्रो पसिना छ। हामी त्यो एकचोटि नेपाली जनताको हामी सेवा गर्न चाहन्छौँ, एकचोटि नेपाली जनतालाई हामी देखाउन चाहन्छौँ धुबीको बुटा मुनि बसेर पनि स्वर्ग छुने आँट गर्न सकिन्छ। हामी त्यो आँट देखाउन चाहन्छौँ। त्यसलाई यो मोर्चाले अवश्य पनि त्यतातिर लिएर जानेछ। त्यो कार्यभार हामीसँग छ। यस कारण घेराबन्दी छ। यो बनेकामा भित्र बाहिर चारैतिरका मान्छेहरूलाई मन परेको छैन। कैयौँ तत्त्वहरू जो ढाडिएका छन् जुका जस्तो, तिनी मान्छेहरूलाई मन परेको छैन। जो मान्छेहरूले यो व्यवस्थालाई बाहिर बोर्ड टाँसेर भित्रभित्र कुम्ल्याएका छन् र अकुत सम्पत्ति कमाएर आज तपाईँको चाहिँ अनेक बहाना गर्दैछन्, नेपालका हुन् विदेशका हुन्, तिनलाई यो मोर्चा बनेकोमा आनन्द छैन। तिनले आफ्नो घरमा डढेलो लागेको देख्छन्। त्यसैले त्यो कुरा होइन, एउटा कार्यभार हो। यो नेपाललाई बचाउने, नेपालको स्वाधीनतालाई बचाउने, नेपाली जनताको अग्रगामी आकांक्षालाई पुरा गर्ने, नेपालको युवा पुस्तालाई नेपालमै बस्ने, 10 वर्ष यहाँको ढुङ्गा फोर्ने, 10 वर्ष यहाँको माटो खन्ने, 10 वर्ष नेपालको खानीमा काम गर्ने, 10 वर्ष नेपालका उद्योगहरूमा काम गर्ने, 10 वर्ष नेपाली जनताले भोग तिर्खा पचाएर मेहनत गर्ने, यो देश कुनै पनि विश्वको देशभन्दा पछि पर्दैन, अगाडि लिएर जान सकिन्छ। हामीसँग त्यो एउटा हामीसँग सपना छ। यही कुरा राख्दै यो कार्यभारलाई पुरा गर्नको लागि हामी अगाडि बढौँ। अवश्य पनि हामी चार पार्टी पनि आफ्नो ठाउँमा छलफल गर्नेछौँ। तपाईँहरू सबैको मद्दत भयो भने नेपाललाई हामी बेपरवाह छोड्न सक्दैनौँ, नेपाललाई हामी साम्राज्यवादीहरूको हातमा उनीहरूको दयामा छोड्न सक्दैनौँ, नेपाललाई दलाल पुँजीपतिहरूको हातमा छोड्न सक्दैनौँ। यो श्रमिक जनताको देश हो, यो देश स्वाभिमानी नेपाली जनताको देश हो, बनाएरै छोडिन्छ। त्यो अभियानमा सबै लागौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, अभिवादन।